इनिशा विकको जुन बलात्कारीपछि हत्या गरिएको यो आन्दोलन निरन्तर भइरहेको छ। हामी यसमा सहभागी हुन पाउँदा अत्यन्तै हामी दुखी पनि छौँ र यो आवाजलाई उठाउन पाउँदाखेरि पनि हामी खुसी पनि छौँ। किन भन्दाखेरि पनि मलाई लाग्छ 2062-63को आन्दोलनमा देशव्यापी रूपमा बृहत आन्दोलन भएको थियो। त्यो समयमा लागेको थियो कि आन्दोलन पछि अब देशले एउटा न्याय पाउनेछ, देशको जनताले एउटा अधिकार आफ्नो सम्पन्न पाउनेछन्, गर्नेछन् भन्ने यो राज्यको हामीले राज्यमा चाहिँ हामीले आशा गरेका थियौँ। त्यसपछि पनि जनताले केही अधिकार प्राप्त गर्न सकेन र मलाई लाग्यो यो जेनजी पछिको आन्दोलन जुन सबैको लहै लहैमा, मिडियाबाजीको लहै लहैमा एउटा पार्टीले आफ्नो मत अधिकार आफ्नो कब्जामा लिन सक्यो। मलाई लाग्यो दोस्रो दिन म यहाँ आइपुग्दाखेरि अब लाग्छ यो देशमा कुनै पार्टीको र कुनै जातिको, कुनै धर्मको, कुनै कसैको पनि अब चाहिँ आन्दोलन गर्नु पर्दैन भन्ने जस्तो मलाई लागेको थियो। तर जुन दिन निर्वाचन सकियो त्यसको दोस्रो दिनमा चाहिँ बलात्कारको शिकार इनिशा विकमाथि पर्यो र त्यो नानीले त्यही समयमा न्याय पाउँछ जस्तो लागेको थियो। यस्तो बलात्कार त धेरै भएको छ, जसले बलात्कार भइसकेपछि त्यो व्यक्तिलाई तुरुन्तै कारवाही गरेको छ। तर त्यो नानीलाई अहिले बलात्कार भएपछि हत्या गरेकोलाई व्यक्तिलाई किन कारवाही गर्न सकेन त जेनजीको सरकारले? म भन्न चाहन्छु साँच्चै नै आज यो देशमा के जुनै सरकार आए पनि, जो दलको नेतृत्व गरे पनि के जनताले न्याय पाउन सक्दैन भने किन राज्य सत्ता चलाउने, किन निर्वाचन गर्ने, किन देशको अधिकार लिन खोज्ने भन्दाखेरि आज यो देशमा हामी हेर्दै गर्दाखेरि 49वटा प्रधानमन्त्री सरकार हामी पाइसकेका छौँ। तर आज देशले किन आज निकास पाइरहेको छैन त? किन आज जातिमाथि प्रहार हुन्छ, कुनै वर्गमाथि प्रहार हुन्छ? के जहिले पनि हामी यही माइती घर मण्डलामा आन्दोलन गरिबस्ने? यसको निम्ति चाहिँ अहिले जो सरकार आउनेछ त्यो सरकारले चाहिँ सबैको समाधान गर्न सक्नुपर्छ। के जनताले जहिले पनि हामी यो माइती घर मण्डललाई आफ्नो न्यायको निम्ति खोजिराख्ने यो होइन। त्यस कारणले गर्दाखेरि जसरी आज यो इनिशा विकले आज आफ्नो ज्यान गुमाउनु पुगेको छ, यसको न्याय चाहिँ अहिलेको तत्कालीन सरकारले चाहिँ त्यो कारवाही गर्नुपर्छ भनी यही म भन्न चाहन्छु। र आज हामी थोरै छौँ तर पनि आज यो भयङ्कर छ दुर्घटना, आज धेरै कठिन छ। यसलाई चाहिँ आज उजागर गर्नको निम्ति, आज यसलाई न्याय दिलाउनको निम्ति आज हामी यहाँ उपस्थित भएका छौँ। त्यसको निम्ति चाहिँ म खबरदारी गर्न चाहन्छु, यो सरकारले ती हत्याराहरूलाई छिटो छिटो कारवाही गरे ती नानीले न्याय पाउनुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु। त्यो चाहिँ छिटो छिटो गरियोस् भन्न चाहन्छु। हस्, धन्यवाद।